नमस्कार दर्शकवृन्द, रास्वपा नेता आरके ढुङ्गाना हुनुहुन्छ हामीसँग। उहाँ जिम्मेवारीका हिसाबले रास्वपाको केन्द्रीय सदस्य हुनुहुन्छ, तर त्योभन्दा अर्को जिम्मेवारी, थप जिम्मेवारी छ। त्यो भनेको उहाँले रास्वपा पार्टी, संसद, संसदीय दल र सरकारलाई जोड्ने कडीका रूपमा रास्वपाले एउटा उच्चस्तरीय संयन्त्र बनाएको छ, समन्वय गर्ने संयन्त्र, र त्यो संयन्त्रको उहाँ सचिव हुनुहुन्छ। यसका अतिरिक्त उहाँलाई पार्टीमा थप जिम्मेवारीहरू छ, महाधिवेशनको पनि छुट्टै जिम्मेवारी छँदैछ। र महत्त्वपूर्ण रूपमा आज हामीले उहाँसँग संवाद गर्न खोजेको कारण भनेको उहाँले सरकारलाई, पार्टीलाई अनि संसदलाई, यो तीनवटै मोर्चालाई समन्वय गर्ने त्यो जिम्मेवारी पाउनु भएको छ। यद्यपि अब समन्वय गर्न कतिको पाउनुभयो कतिको पाउनु भएन उहाँको कुरा भयो। हामी यही सरकारको विषयमा, रास्वपाको विषयमा अनि संसदका गतिविधिको विषयमा उहाँसँग संवाद गर्नेछौँ। विषय तीनवटा भए तर संक्षिप्त संवाद गर्ने प्रयत्न गर्नेछौँ। आरकेजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद छ यहाँलाई।
तपाईँले सरकारलाई, संसदलाई र यतापट्टि पार्टीलाई, यो तीनटा मोर्चालाई जोड्ने भनेर तपाईँहरूको एउटा संयन्त्रले काम गरिरहेको छ, जसको नेतृत्व महामन्त्री भूपदेव शाहले गर्नुभएको छ नि। उहाँको नेतृत्वमा रहेर तपाईँहरूले काम गरिरहनु भएको छ। तालमेल त मिलेन भन्ने छ यो तीनटा मोर्चामा। तपाईँको सरकार एउटातिर गइरहेको छ, संसदीय दलहरू संसद अर्कै अर्कैतिर गइरहेको छ, पार्टी अर्कै अर्कैतिर गइरहेको छ। यदा कदा के सुन्नमा आउँछ भने बालेन र रविकै बिचमा धेरै कुरा मिलेको छैन, पार्टीको नेतृत्व र सरकारको नेतृत्वकै बिचमा यहाँ मिलिरहेको छैन तालमेल भन्ने कुराहरू आउँछ। अर्को तर्फबाट किन मिल्या छैन र, मिल्या छ त सबै थोक देखाइरहनु पर्छ र भन्ने कुराहरू पनि आइरहेको छ होइन। वास्तवमा भइरहेको के छ, यो गन्जागोल के हो यो?
प्रश्नको लागि धन्यवाद छ। अब तपाईँले भने जस्तै गरी चाहिँ गन्जागोल चाहिँ छैन, नम्बर एक गन्जागोल चाहिँ छैन। नम्बर टू के हो भने हामी झन्डै 2/3 मतसहित सरकार हामीले निर्माण गऱ्यौँ। हामी अहिले झन्झन्डै 2 महिना प्लस भएर हामी अहिले रनिङ छौँ सरकारको सञ्चालनको हिसाबले। तर यही बिचमा हामीसँग इक्विभ्यालेन्ट रूपमा चाहिँ तिनवटै मोर्चाका धेरैवटा काम कारबाहीहरू जोडेर आए। नम्बर एक पार्टीमा म गएँ। पार्टीको एक हिसाबले भन्ने हो भने विश्वमै हुने बिरलै घट्ने घटनामध्ये तदर्थ कमिटीले नै पार्टीले सरकारको नेतृत्व गरेको यो बिरलै मात्रै हुन्छ, किनभने अब त महाधिवेशनले आधिकारिक कमिटी नै आएको छैन, भएको छैन।
भएको छैन,
तदर्थ कमिटी छ, एउटा संस्थापन चाहिँ जुन समिति छ जसलाई हामी तदर्थ कमिटी भन्छौँ, त्यही कमिटीहरूले नै सरकारको अहिले नेतृत्व गरेको अवस्था छ।
पहिलो महाधिवेशनको सङ्घारमा हुनुहुन्छ।
भनेपछि अब बल्ल हामी पहिलो महाधिवेशनको सङ्घारमा छौँ। हामीले वडा, पालिका, जिल्ला हुँदै अब प्रदेशको हामी अन्तिम चरणमा महाधिवेशन टुङ्गाउने चरणमा छौँ। एकाध केही बाहेक हामी लगभग हामी मेजोरिटीमा झन् 80% प्लसमा अधिवेशनहरू हामी सक्ने प्रक्रियामा छौँ। भनेपछि पार्टी सरकार बन्ने लगत्तै पार्टी निर्माण र पार्टीलाई संस्थागत गर्ने साङ्गठनिक सुदृढीकरणको बाटोमा गयो। हामी सबै त्यतातिर बढी बिजी भएको अवस्था पनि छ, तपाईँले देखिरहनु भएको छ। नेताजीहरू पनि अब विभिन्न जिल्ला, पालिका, क्षेत्र, प्रदेशहरूमा गइरहेको अवस्था पनि छ।
त्यो त महोत्सव हो, स्वाभाविक हो, यसमा व्यस्त हो।
त्यो हिसाबले एउटा उत्सवको रूपमा हामी गइरहेको पनि छौँ। सँगसँगै के छ त भन्दाखेरि अब फेरि अहिले कथाले कस्तो मागिदियो त भन्दाखेरि सदन पनि नयाँ प्रक्रियाले चलाउनु पर्ने, सदनमा सबभन्दा बढी हाम्रो मत भएको, तर फेरि केही कुराहरूले गर्दाखेरि सदनमा चाहिँ अवरोधहरू पनि खडा भएको अवस्था छ। यसलाई तपाईँले पछिल्लो दिनहरू हेर्नुहुन्छ भने हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले नै सदनको गतिरोध चाहिँ अन्त्य गर्नको लागि आफैले पहल कदमी लिएर सर्वदलीय बैठकदेखि लिएर यी विभिन्न कन्टेक्सहरू एनालाइसिस गरेर एउटा सहमतिमा गएर सदन अहिले बिस्तारै एउटा लाइनमा गइरहेछ। तर बिचमा धेरै लामो समय विविध कारणले, प्राविधिक कारणले जुन कुरा भयङ्कर धेरै उचाल्नु पनि पर्ने थिएन, त्यसलाई सही तरिकाले करेक्सनमा पनि हामी जान सकिन्थ्यो। एज अ होल मैले सबै पार्टीको तर्फबाट मैले भनिरहेको छु, विविध कारण भयो।
विविध कारण नभनौँ, होइन विविध नभनौँ क्या यसलाई, यसको होइन
यसलाई मैले सदनको कुरा गरेँ। अब म सरकारको थोरै कुरा गरेर म तपाईँलाई थप अर्कोमा गएँ। अर्को भनेको सरकार। सरकारको चाहिँ के छ भने यहाँले देखिरहनु पनि भएको छ, हामीले सरकार बनाउँदै गर्दा 100वटा प्राथमिकता सेट गरेका छौँ, जुन सुधारका चाहिँ 100वटा जुनभित्र प्रशासकीय सुधार त छँदैछ, सँगसँगै जनतालाई दिने डेलिभरीको कुरा पनि जोडिएको छ।
प्रशासकीय सुधारका 100वटा कार्यसूचीहरू।
त्यसमा हामीले कहाँबाट कनेक्ट गरेका छौँ भन्दा हामीले जुन बाचा पत्र लिएर आयौँ, थिति बसाल्ने सङ्कल्प भनेर। थितिको हिसाबले हेर्ने हो भने त जताततै बेथितिको अवस्था देखिएको अवस्था हो, जनताले पनि रियलाइज गर्नुभएको अवस्था हो, त्यसैको चाहिँ भोट चाहिँ दिनुभएको, बेथिति छ थिति आउँछ भनेर होइन।
ठिक हो।
अब व्यथिति नै व्यथिति भएको ठाउँमा भर्खरै एकै महिनामा कायापलट या 2 महिना कायापलट हुन्छ भने त्यो चमत्कार त हुँदैन।
चमत्कार त हुँदैन, त्यो अपेक्षा गर्नै हुँदैन।
र सरकारको अहिले के छ भन्दा फन्डामेन्टल होइन, हुँदैन, होइन, त्यसमा आशा जगाएको भन्दा पनि अटोमेटिकली जागेको कुरा म भन्छु, किनभने हामीले त क्लियरली भनेकै छौँ।
हुन त त्यो अपेक्षा, त्यो आशा जगाउनु पनि हुँदैन थियो, त्यो अपेक्षा नै गर्न हुँदैन।
पहिलो वर्ष आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको पनि के छ भन्दा पहिलो वर्ष हामी अरू कुरामा ध्यानै नदिउँ, सुशासनमा ध्यान दिउँ।
सुशासनतिर, सुशासन
सुशासनमा ध्यान दिँदा कता कता हान्छ हानोस् हानोस् त्यो बरु होइन, सुशासनमा ध्यान दिउँ। हाम्रो फन्डामेन्टल हामीले चाहिँ जुन चाहिँ जनतासँग गरेका कमिटमेन्टहरू छन् त्यसमा ध्यान दिउँ र सुशासनको जगमा आगामी दिनमा चाहिँ विकासका कुरा, सामाजिक न्यायका कुरा र अन्य फन्डामेन्टल कुरामा प्रवेश गरौँला भन्ने थियो। तर फेरि राज्य त फेरि एउटा मात्रै पक्षमा लिएर बस्ने कुरा त भएन, अब विभिन्न कुरामा हात हाल्नै नै पर्छ र अहिले भर्खरै बजेट पनि आएको कुरा छ।
हुँदैन।
त्यही भएर सरकारले गर्ने काम कमिटेड तरिकाले प्रतिबद्ध भएर बिहानदेखि बेलुकासम्म मजाले चाहिँ होमवर्क गरेर गइरहेको अवस्था छ। तपाईँले देख्नुहुन्छ सरकारका कोही पनि मान्छे पहिला जस्तै गरी भयङ्कर भाषण गरेर हिँडेका छैनन्, भयङ्कर उद्घाटन भनेर चाहिँ होइन जिल्ला जिल्ला धाएका छैनन्, पार्टी पार्टीमा चाहिँ खटेर चाहिँ पुरै चाहिँ बिहानदेखि बेलुकासम्म पार्टीका आन्तरिक चाहिँ होइन भागभन्डा मिलाएर हिँडेका छैनन्।
यो राम्रो काम भएको छ।
भनेपछि सरकार कहाँ छ भन्दा सरकार जनताको पक्षमा काम गर्न खटिरहेको अवस्था छ। प्रधानमन्त्रीज्यूदेखि लिएर सबै मन्त्रीहरूको एउटै ओरिएन्टेसन छ। धेरै कुरा कतिपय अध्ययनै गर्नुपर्ने कुरा भएर कतिपय अध्ययनकै क्रममा पनि छ। 100वटा प्राथमिकतामध्ये कतिपय चाहिँ हामीले काम सुरु नै गरिसकेका छौँ, कतिपयले परिणाम दिने अवस्थामा हामी पुगेका छौँ भने कतिपय चाहिँ त्यो प्रोसेसमा छ। त्यही भएर एउटा के रङ ओरिएन्टेसनमा हामी जानु हुँदैन भने सरकारले कतै कामै गरिरहेको छैन कि अथवा सरकारले परिणामै दिँदैन कि होइन, सरकारले परिणाम दिन्छ। अहिलेको सरकारले पनि दिएन भने कुन सरकारले दिन्छ जसलाई 2/3 झन्डै 2/3 मतको चाहिँ एउटा चाहिँ योगदान छ होइन, राज्यको 52 लाख भोटर्सको चाहिँ एउटा समर्थन छ। भनेपछि यो कुरामा हामीले कहिले भुल्नु हुँदैन कि यो तिनटै कुरालाई अब ऐन भनेको तपाईँले ल्याकिङको कुरामा थोरै जाँदैछु, तिनटै कुराको ब्यालेन्स चाहिँ अहिले हामी धेरैतिर फिजारेर परिणाम कतिपय अपेक्षित नआएको हुनसक्छ, त्यसको लागि मैले क्षमा प्रार्थी पनि गर्दै महाधिवेशनले यी सबै कुरालाई पार्टीलाई पनि एउटा सही ढङ्गले संस्था गरेर एउटा ओरिएन्टेसनमा लैजान्छ। फुलबडी आउँछ, अब संस्थापन तदर्थ कमिटीबाट मूल कमिटीमा हामी जान्छौँ, एउटा जसले सरकारलाई पनि ब्याकअप दिन्छ। ब्याकअप कुन मानेमा दिन्छ? कतिपय डिसिसन मेकिङमा होइन अलि अध्ययन गरेर गर्न पनि होला, कतिपय पार्टीका बाचाहरू पार्टीले पहिले नै गरेका कमिटमेन्टहरूलाई एलाइन गर्न पनि कुराहरू होला, त्यसमा पार्टीले अब सहयोग गर्छ, किन सहयोग गर्न नपाएको पनि अवस्था छ। र सदनको विषय जुन छ, सदन भनेको त नागरिकको जनजीविकाका सवालहरू, जनताका दिनादिनका चाहिँ कुराहरू उठ्नुपर्ने कुरा हो र राज्यिक संयन्त्रभित्र रहेका तमाम कुराहरू त्यहाँ सदनमा उठाउनु हुनुपर्छ र त्यसले बनाउने भनेको जहाँ जहाँ ल्याकिङ छ नीति नियम प्रणाली सिस्टम जति कुरा हामी भन्छौँ त्यसलाई सही तरिकाले चाहिँ कानुन निर्माण नीति निर्माण गरेर जाने कुरा हो। भनेपछि अब हामी महाधिवेशन लगतै यो तिनटै संरचनामा सशक्त ढङ्गले जाने गरी अगाडि बढिरहेको अवस्था छ।
अब अलिकति संसद र सरकारसँग जोडिएको विषयमा कुरा गरौँ। एउटा कुरा त जुन विविध कारणले भनेर भन्नुभयो, प्रधानमन्त्रीको नितान्त प्रधानमन्त्रीको अभिव्यक्ति र प्रधानमन्त्रीको अभिव्यक्तिको मात्रै कारणले अवरुद्ध भएको पछिल्लो समय कि हामीले पनि भारतको सिमाना मिचेका छौँ। यद्यपि यो विषयमा हामी पनि सिमानामा जाँदै गर्दाखेरि 10 गजामा उपभोग गर्ने कुरा त हामीले नै भेटेका छौँ, नेपालका तर्फबाट पनि भएकै छ, भारतका तर्फबाट त अतिक्रमण नै छ होइन। तर राज्य संयन्त्र लागेर अतिक्रमण गरेको भन्ने चाहिँ नि हाम्रा तर्फबाट छैन। त्यो कुरो आएर प्रश्न पारिदिया भए राम्रै हुन्थ्यो, त्यो उहाँले गर्नु भएन। अब त्यसमा पनि तपाईँको पार्टी सभापतिले पहल गर्नुभयो होइन। अब एउटा कुरा यो भयो, छोटो समय छोटो छ, चमत्कार त हुँदैन, तर कमजोरीका कुरा गर्नु पर्दाखेरि अर्कोतर्फ अर्थमन्त्री संसदमा उभिनुहुन्छ।
यसमा मैले थोरै हजुरले होइन भनेको कुरालाई थोरै चाहिँ मैले एउटा क्लियर चाहिँ गर्नै पर्छ अर्को कन्टेक्समा जाँदै गर्दा।
जोड्नु
जुन प्रधानमन्त्रीज्यूले भनेको विषय, जुन क्रस बोर्डर अकुपेसनको विषय नै मेजर रूपमा उहाँले भन्नुभएको छ, भन्दाखेरि बोलेको शब्द पनि सबैले सुन्नुभएको छ।
अकुपेसन
त्यो भनेको के भने म प्रधानमन्त्री बनेपछि मात्रै मलाई पनि थाहा भयो कि हामीले पनि केही जग्गाहरू चाहिँ त्यहाँ अब शब्दको हिसाबले त अब खास चाहिँ त्यो हामीले पनि प्रयोग गरिरहेका छौँ भन्ने कुरा हामीले राज्य नै लागेर अतिक्रमण त गरेको होइन, तर अब भारतले पनि चाहिँ हाम्रो जग्गा मिचेको भनेको हुनाले त नेपालले पनि मिचेको छ भन्ने लाइनले के त्यो चाहिँ फेरि चाहिँ नागरिक स्तरमा भोगचलनको विषयको जोड्नु भएको। यसलाई सेम डे नै सरकारको त संयन्त्र छ नि त, सरकारको परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रालयले उही दिन विज्ञप्ति निकालेर विषय चाहिँ यो है क्रस बोर्डर अकुपेसनको विषय हो भनेर क्लियर गरिसकेको विषय एउटा। दोस्रो, प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले चाहिँ सदनमा क्लियर रूपमा चाहिँ ल यो विषयहरू यो हो र इन्डियासँग पनि यसरी छलफल भएको छ भन्ने कुरा पनि उहाँले प्रश्न गरिसकेको विषय। यही बिचमा पार्टी सभापतिज्यूको चाहिँ इन्डिया भ्रमण भएर त्यहाँ चाहिँ एउटा उच्च स्तरीय संयन्त्रमा पनि छलफल भएका विषय, बीजेपीसँगका सम्बन्ध, मोदीसँग भएका चाहिँ वार्ताहरूले पनि चाहिँ अब हाम्रो लाइन चाहिँ यो हो भनेर हामी विकास कूटनीतिको कुरा गरिरहेका छौँ। अब होइन, त्यो कुरा इन्ट्रोड्युस गरेर हामी फर्केका छौँ। जहिले सत्ता शक्ति र सङ्घर्षका कुराहरू मात्रै हुन्थे प्रायः, हामीले त्यही सुन्थ्यौँ भने यसपालि गएर त्यो केही कुराहरू पनि छैन। हामीले क्लियर हाम्रो लाइन छ, नेपालले अवलम्बन गरेको कूटनीति नै
त्यो कुरो छँदैछ। यो प्रधानमन्त्रीबाट मिस्टेक भइसकेपछि प्रधानमन्त्रीले नै सुधार्नुपर्छ भन्ने पर्थ्यो भन्ने छ नि त धेरैको, होइन? उहाँले सुधारेको भए भइहाल्थ्यो नि।
यसलाई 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 दुइटै यसलाई होइन, यसमा म थप छैन होइन, त्यो तपाईँले मिस्टेक भन्नुभयो, मिस्टेकको रूपमा बुझिहाल्न पर्ने छैन।
ल मौखिक रूपमा केही दिन खोज्दाखेरि फेरि पहिला जस्तै बिग्रेला भन्ने भयो भने नि लिखित रूपमै दिए भए भइहाल्थ्यो नि।
किनभने दोस्रो कुरा यसमा के छैन, ठिकै भन्ने पनि नजाउँ हामी।
ठिकै बोल्नुभयो।
यसमा के चाहिँ हामीले गर्नुपर्छ, सरकारको प्रवक्ताले पनि प्रधानमन्त्री स्वयंले म पनि आश्चर्यमा परेँ है भन्नुभएको, त्यहाँ त छ नि त, रेकर्डेड छ नि त। यसरी विषय आयो नेपालले पनि, किनभने तपाईँले कान्तिपुरदेखि लिएर विभिन्न मिडियामा आएका कुरा पनि छँदैछ, त्यही भएर होइन हो सुनेकै छौँ हामीले, भनेपछि उहाँ आफै पनि आश्चर्य पर्नु भएको हो भनेर प्रवक्ताले पनि स्पष्टीकरण गरिसकेको विषय भएर गर्दा अब यसलाई नै धेरै चाहिँ उठान गर्ने होइन कि अब हामी नयाँ कोर्समा जानुपर्छ भन्ने मेरो निवेदन हो।
होइन, अब त हेर्नै पर्दैन, उहाँले जे बोल्नु भएको छ त्यही सुनेकै छ त, भिडियो छ त। प्रवक्ताले अब यो तपाईँहरूको बुझाइ त यस्तै होला, तर तपाईँहरू बोल्दा नि त्यो ठ्याक्कै के बोलेको भन्ने कुरो तपाईँहरूले नै सुन्नुभएकै छ, होइन? हामीले नि सुनेका छौँ। त्यही भएर जे हो त्यो सत्य चाहिँ स्वीकार गरिएन भने फेरि सुधार गर्न निकै गाह्रो हुन्छ क्या। सत्य चाहिँ स्वीकार गर्नुपर्छ, त्यो स्वीकार गर्ने त्यो क्षमता चाहिन्छ। किनभने ढिलो चाँडो त्यो समर्थन भन्ने कुरा त नि तपाईँको त्यो पानीको फोका जस्तै हो, आज छ भोलि छैन। We love you KP बा भन्ने दिनहरू केपी ओलीलाई अलिकति प्रश्न मात्रै उठाइयो भने विदेशी दलाल भनेर चाहिँ नि सामाजिक सञ्जालमा कसरी खेदिन्थ्यो, होइन? त्यो कुरो छँदैछ। तर मिस्टेक भएको छ भने सुधार गर्नुपर्छ कि होइन? हामीले बोलेको ठिकै हो।
होइन, यसमा त हामी त एकदम क्लियर छौँ। राजसभाको फन्डामेन्टल नीति विधि विधानले सबै के भन्छ भने राज्य संयन्त्रमा रहने सबैजना जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ र कहिलेकाहीँ काम गर्ने सिलसिलामा भएका मिस्टेक छ भने एक्सेप्ट गरेर जानुपर्छ भन्ने नि म एकदम फन्डामेन्टली हामी एकदम क्लियर पनि छौँ। र अहिले गरिरहेको सरकारतर्फ तपाईँको एउटा फोकस चाहिँ प्रधानमन्त्रीबाटै आउनुपर्छ, प्रधानमन्त्रीबाटै आउनुपर्छ भन्ने त्यो देखिएको एउटा विषय चाहिँ तपाईँले भनेको कुरा त्यहाँ चाहिँ कता छ, त्यो छ टालाटुली छैन।
त्यो टालाटुली लाउँदाखेरि त्यो झन् बिग्रिन्छ क्या,
सरकारका संयन्त्रले क्लियरली आफ्नै नेपाल सरकारको आधिकारिक लोगो भएको लेटर हेडमा चाहिँ विज्ञप्ति आइसकेको छ, परराष्ट्र मन्त्रीले सदनमै बोलिसक्नु भएको छ। अब बोल्ने विषय राज्यका दुई पक्ष दुईटा देशबिचको सम्बन्धको विषयमा आधिकारिक बोल्ने त परराष्ट्र मन्त्री उहाँलाई नस्वीकार्य कसलाई स्वीकार्य हो, यसरी पनि जानुपर्छ।
त्यो हुँदैन। प्रधानमन्त्री भनेको त माथिल्लो तह हो।
ल हामी ओके,
प्रधानमन्त्री भनेको प्रधानमन्त्री बोल्दै गर्दाखेरि बालेन शाहको बोली हुँदैन क्या, त्यो देशको बोली हो नि त। त्यही भएर त्यही तहबाट आउनु पर्थ्यो। अर्को अब डाक्टर स्वर्णिम वाग्लेले रोस्टमबाट के भन्नुभयो भन्दाखेरि प्रमाण छ तपाईँहरूको पनि, तपाईँहरूको बारेमा हामीलाई, तपाईँहरूका काण्ड हामीलाई थाहा नभएको हो र हामी अनभिज्ञ हो र एक एक खोलिन्छ भन्नु, त्यो त खोलिदिया भयो हुन्थ्यो नि, किन भन्नु पऱ्यो त्यो भन्ने कुरै होइन। भनौँ भने त झन् सजग हुन्छ मान्छे, च्यापचुप खोल्ने, प्रमाण चाहिने अदालतमा पुर्याउने, मान्छेका हातमा हथकडी लागोस्, हेर्न खोजेकै यही हो त मान्छेले। अनि त्यो बार्गेनिङको टुल त बनाउने होइन नि त्यो। मेरो बारेमा बोलिस् भने देखाइदिन्छु।
यसमा होइन, यसलाई त्यसरी पनि बुझिहाल्नु भएन। मैले एउटा यसलाई चाहिँ के भन्छु भने अर्थमन्त्रीज्यूले जुन अस्तिको करको विषयमा या थप व्याख्या गरेको विषयमा त्यो पनि भयङ्कर चेन्ज, उहाँले नै ल्याएको बजेट हो, उहाँले नै तयार गरेका करका चाहिँ कुराहरू हुन्। कतिपय टेक्निकल इररहरूलाई थप व्याख्या गरेर क्लियर गर्नुपर्छ, जनतामा भ्रम पार्नु हुँदैन भनेर उहाँले थप व्याख्या गरेको विषयलाई जसरी चाहिँ भयङ्कर चाहिँ प्रहार हुने तरिकाले आइसके पछाडि उहाँले स्पष्टीकरणमा उहाँले एउटा विषय बोल्नु पनि भएको हो। किनभने योभन्दा अगाडि कस्ता कस्ता भएका थिए त, यहाँ त अहिले त केही पनि भएको छैन, यसलाई त भयङ्कर उठाउनु भएको छ, पुष्टाइ नै भएका विषयहरू छन् भन्ने कुरा तब जब जब जहाँसम्म तपाईँले खोल्दै
आज एमाले सिधै भन्यो, पद्मा अर्यालले भन्नुभयो हाम्रा गिरिबन्धुहरू यति ओम्नी वाइट बडी यो सबैको फाइल चाहिँ खोलियोस् भनेर माग गर्नुभयो संसदमा।
होइन, अब सरकार त्यो डिरेक्सनमा पनि छ। किनभने जुन काण्डहरू सबभन्दा बढी पटक पटक उठेका छन् विगतका काण्डहरू, त्यो विषयमा भएको के हो त, हुनुपर्ने के हो त, र यदि त्यहाँ गलत भएको छ भने कारवाहीसम्मको कुराहरूलाई लिएर सरकारले क्रमिक रूपमा ती काण्डहरूलाई पनि खोल्छ र खोल्ने दिशामा अध्ययन पनि भइरहेको विषय पनि म यहाँलाई यहाँ मार्फत निवेदन पनि गर्न चाहन्छु। र अर्को कुरा के हो भने मिस्टेक भएको छ भने जसरी अहिले गृहमन्त्रीकै विषय पनि चाहिँ विषय उठिसके पछाडि सम्पत्तिको विषयमा उहाँ चाहिँ राजीनामा दिनुभयो नैतिक आधारमा, एउटा छानबिन समिति बन्यो, त्यसले चाहिँ ल उहाँको चाहिँ देखिएन भने पछाडि फेरि आउनु भएको छ। भने जस्तै गरी त्यो विगतमा धेरैवटा यस्ता इतिहासहरू पनि छन्। हाम्रै सरकारले पनि भर्खरै आएको 2 महिनामा एउटा इतिहास पनि कायम गरिसकेको विषय छ। त्यही भएर राज्य नागरिकको आँखाबाट हेर्दाखेरि जवाबदेही हुनुपर्ने कुरामा दुई मतै छैन र अबका दिनमा पनि सरकार, पार्टी र सदन यो तिनटै जनताले उठाएका विषयहरूलाई सबभन्दा बढी ध्यानमा राखेर नै अगाडि बढ्छ भन्ने कुरामा मैले यहाँ मार्फत प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
अब सरकारको विषयमा अन्तिम, यद्यपि सरकार त जहाँ पनि जोडिएर आउँछ होइन, पार्टी संसद सबै जोडिएर आउने कुरा भयो। यो तपाईँका देश बनाउने 3 जनाको टिममध्येकै एकजना सदस्यको भिडियो अहिले व्यापक चर्चामा छ कि यो पोल नठड्याउनेलाई खुट्टा भाँच्दिनु, यो कुरा चाहिँ नि झुन्डाएर हुन्छ कि रुखमा बाँधेर हुन्छ कि के गरेर हुन्छ, हामी बनाउने हो बाटो, ठेकेदारलाई तह लाउने हो भनेर अहिलेका प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्रीका उम्मेदवार राज्यसभाका वरिष्ठ नेता बालेन शाहले चुनावी अभियानमा बोल्नुभएको थियो। त्यस्तै खुट्टा भाँच्दिनु भनेर भन्नुभयो, त्यसको आलोचना व्यापक रूपमा भइरहेको छ। अब खुट्टा भाँच्ने हो कि कानुनी प्रक्रियामा जाने हो, के चाहिँ गर्ने हो भन्ने कुरा भइरहेको छ। यो कसरी आएको अभिव्यक्ति होला?
यसमा थप पुष्टाइ जरुरी छ जस्तो मलाई किन लाग्दैन भने सिधासिधी राज्य संयन्त्रमा बसेका व्यक्तिहरूले कानुनकै मार्फत जाने हो। यसमा त यो सर्वमान्य विषय नै भयो हुनाले कानुन मार्फत जान्छ। फेरि उहाँले भन्दैमा त्यहाँ भयङ्कर त्यतिर जाने होइन, त्यसको आफ्नो सिस्टम छ, विधि छ, प्रक्रिया छ। जहाँसम्म उहाँले त्यतिखेरको जुन पब्लिकले गरेको एउटा चाहिँ एग्रेसनको जुन कुरा छ होइन, यत्रो समय भइसक्यो, विद्युतका कुरा छन्, पोलका कुरा छन्, मान्छे चाहिँ होइन दिनौँ एक्सिडेन्ट भएर चाहिँ मरिरहेको छ या करेन्ट लगाएर मरिरहेको छ, त्यही लापरवाहीले गर्दाखेरि। अर्को कुरा के हो भने त्यो लापरवाही गर्ने पक्षले महिनौसम्म त्यो कुरालाई चाहिँ इग्नोर गर्न सक्दैन, गर्नु पनि हुँदैन। त्यसमा उहाँले अलिकति थ्रेटनको भाषा थोरै चाहिँ बोल्नु भएको हो, तर विधि मार्फतै जाने, कानुन मार्फतै जाने कुरामा दुई मतै छैन। उहाँले तत्कालीन कन्टेक्समा त्यो काम सही ढङ्गमा, सही तरिकाले, सही समयमा हुनु पर्यो भन्ने लाइनमा उहाँले निर्देशन दिनुभएको विषय हो।
अब संसदमा अलिकति संसद सरकार र तपाईँले पार्टी नै जोड्ने भएको भएर यो अन्तर सम्बन्धित नै हुने हो। संसदमा जुन किसिमको गतिविधिहरू देखा पर्दैछ र जहाँ प्रधानमन्त्रीले भूमिका निर्वाह गर्नुपर्ने हो, संसदको पनि अभिभावक भनेको अन्ततः प्रधानमन्त्री नै हो। यो हेर्दाखेरि संसदको लिडर चाहिँ नि सभामुख भनेर देखिनुहुन्छ, तर होइन, किनभने बिजनेस दिने ऐन नियमहरू विधेयकहरू ल्याउनका निमित्त त्यो सबै थोकका लागि चाहिँ सरकारले नै हो त्यो गर्ने होइन। त्यो हिसाबले संसदको नेता पनि प्रधानमन्त्री नै हो। त त्यो संसदलाई चाहिँ नि बिथोल्ने कामसम्म चाहिँ नि हुने भयो, शान्त तलाउमा ढुङ्गा हान्ने काम चाहिँ हुने भयो। त त्यसलाई फेरि शान्त पार्नका निमित्त चाहिँ पार्टी सभापतिले भूमिका निर्वाह गर्नुपर्ने, सर्वदलीय बैठक पनि राख्न नसक्ने, आएर स्पष्टीकरण दिन पनि नसक्ने भनेपछि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसमा चाहिँ अब तपाईँले भनिहाल्नुभयो यो पार्टीको सरकार भन्नाले गर्दाखेरि पार्टीका संयन्त्रले काम गर्दाखेरि त्यसलाई धेरै भयङ्कर आपत्ति मान्नुपर्छ भन्ने छैन।
नै फेरि तपाईँहरू भन्नुहुन्छ त पार्टी अलग छ, संसद अलग छ, सरकारले आफ्नो तरिकाले काम गरिरहेको छ, पार्टीको नेतृत्व रविले गर्नुभएको छ, यतापट्टि सरकारको नेतृत्व चाहिँ बालेनले गर्नुभएको छ, हस्तक्षेप छैन भन्नुहुन्छ नि।
नम्बर एक, होइन, छैन, होइन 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 होइन, के सरकार त पार्टीको हो नि त, पार्टीको होइन। अब यसमा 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 एकदम क्लियर कुरा के भने होइन, हस्तक्षेप गरेकै छैन, समन्वय गरिरहेको अवस्था हो नि त।
समन्वय
पार्टी सभापतिज्यूले विद्यमान देखिएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा सभापति मात्र नभएर यो देशको चाहिँ एउटा ठुलो त्याग गरेको नेताको हिसाबले उहाँले चाहिँ एउटा पहल कदमी लिनुभयो र पहल कदमी गरेको विषय पनि सत्य नै हो। त्यसले एउटा केही समाधान पनि दिएको विषय छ। र अर्को हामीले के गर्नु हुँदैन भने पुरानै आँखाबाट हामी हेरिरहेछौँ, पहिला के हुन्थ्यो भन्ने हिसाबले हामीले हेरिरहेको हुनाले गर्दा त्यो विषय आएको जस्तो मलाई लाग्छ। जस्तै प्रधानमन्त्रीले आएर घन्टौँ मान्छे 10 चोटि निदाउनु पुग्ने गरी भाषण दिनुहुन्थ्यो, त्यो ब्रेक भयो।
घन्टौँ किन दिनु पर्यो? होइन, मैले भन्न खोजेको यो हो, अन्यथा अर्थ लाग्न गएकोमा म क्षमा प्रार्थी छु।
एकछिन म यसलाई राख्दैछु, दिनुभएको छ, होइन होइन, मैले भन्दैछु, त्यतिर हामी नजाउँ। प्रधानमन्त्रीज्यूले सदनमा बोल्नु पनि भएको छ, प्रश्नका जवाफ पनि दिनुभएको छ र अब आउने दिनमा पनि दिनुहुन्छ, यो त क्लियर छ।
30 सेकेन्डमा सकिन्छ क्या, 30 सेकेन्डमा सकिन्छ।
तर अहिले मैले तपाईँले भनेको विषयमा चाहिँ के थियो भन्दा पुरानो आँखाबाट हेर्दाखेरि चाहिँ हामीले देखिरहेको त फरक अभ्यासहरू थिए। थोरै प्याराडाइम सिफ्ट ल्याउँदाखेरि चाहिँ भयङ्कर कोलाहल मचिएको पनि अवस्था। त्यही भएर राज्यको संयन्त्रले अलिकति डिफ्रेन्टली काम गर्न खोज्दै गर्दाखेरि त्यही कुराहरू हामीले सयौँ वर्ष, पचासौँ वर्ष, तिसौँ वर्ष अभ्यास गरेको कुरा जसले परिणाम नल्याएको कुरा पनि सत्य हो। त्यही भएर यो सत्यलाई स्वीकार गर्दै सरकारले डिफ्रेन्टली काम गर्न खोजेको छ, डिफ्रेन्टली डेलिभरी दिन खोजेको छ र सुशासनलाई केन्द्रमा राखेर अलिकति चाहिँ होमवर्क गरिरहेको हुनाले गर्दाखेरि चाहिँ पहिला जस्तै गरी चाहिँ त्यो अपेक्षा पनि नगर्दा पनि हुन्छ एउटा।
नै सबैजना पुराना नेताहरू घन्टौँ बोल्दैन थिए के, 2 मिनट 3 मिनट 4 मिनट बोल्ने नेताहरू पनि छन्।
घन्टौँ होइन, त्यो हामीलाई त्यसलाई हामीले पुरानो राजनीतिक संस्कारको निरन्तरता हामी चाहँदैनौँ, नयाँ राजनीतिक संस्कारतिर हामी जाँदैछौँ भने तत्तत् विभागका तत्तत् मन्त्रालयका आफ्ना कार्यक्षेत्र छन्, मन्त्रीज्यूहरूले आफ्नो तरिकाले जवाफ दिइरहनु भएको छ, प्रधानमन्त्रीले आवश्यक पर्दाखेरि चाहिँ बोल्नु भएको छ। अहिले बोल्ने भन्दा पनि काम गरौँ, कुरामा चाहिँ कम काममा चाहिँ दम हुनु पर्यो भन्ने लाइनले नै सरकारको खास मकसद भएको। र तपाईँले यहाँ अब यहाँ के यो कहाँनिर यो मैले कन्टेक्स्ट यहाँनिर सेट गर्छु भने जस्तै चुनावको अभियानमा पनि झन् झन् 25-27 मिनटमा टोटल भाषणमा चाहिँ हामीले प्रधानमन्त्रीज्यूको सकिएको थियो चुनावी अभियान होइन।
ए, कुरामा कम काममा दम, यो नारा हो।
र सरकारमा अहिले आइसके पछाडि पनि उहाँको के उहाँ त्यतिकै बस्नु त भएन, बिहानदेखि बेलुकासम्म सबै काम चाहिँ गरिरहेको नै देखिएको छ, आइरहेको पनि छ होइन। यहाँ त परिणाम ल्याउनु पर्ने यत्र तत्र सर्वत्र धेरैवटा ठाउँहरू भएको हुनाले गर्दाखेरि कतिपय कुरामा भर्खरै ध्यान नपुग्ला, तर सही समय आउँछ त्यसको पनि र पुग्छ पनि। र जवाब चाहिँ कहाँ त भन्दा कामसहित परिणामसहित जवाबमा जाने हो भन्ने लाइन चाहिँ सरकारको खास लाइन भएर काममै फोकस छ, बिहानदेखि बेलुकासम्म मिहिनेत गरिरहेछ, कसरी हुन्छ यो देशलाई सही दिशामा दिशानिर्देश गर्न सकिन्छ भनेर सरकारको चाहिँ एउटै अर्जुन दृष्टि भएको पनि मैले यहाँनिर यहाँलाई यति कुरा चाहिँ मैले भन्नुपर्छ।
होइन, तपाईँले त पुरै सूत्रबद्ध रूपमा नाराकै रूपमा के अरे, कुरामा कम काममा दम, कुरा कम काममा दम।
काम बढी भन्ने लाइनबाट नै हो, जनताले नै हेरिरहनु भएको छ, त्यो चाहिँ पर्छ पनि होइन। तपाईँले जस्तै अहिले रिसेन्टली तपाईँको चाहिँ त्यो प्रदेश
तर बोलेर बिग्रिएको कुरा बोलेरै सुधार्नुपर्छ, काम गरेर बिग्रिएको कुरा काम गरेरै सुधार्ने हो।
हामी अब म चाहिँ एउटा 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 अब यो एजेन्डा धेरै पुरानो भइसक्यो, यसलाई छोडेर अब हामी नयाँ सिरातिरबाट चाहिँ जानुपर्छ, प्रतिपक्षी दलहरू पनि जानुपर्छ, पार्टी पनि जानुपर्छ र सरकार पनि गर्नुपर्ने कुरा धेरै छन् यहाँ त। हेर्नुहोस्, अब बर्खा आउँदैछ, सुकुम्बासीका समस्याहरू छन्, अन्य विविध विषयहरू छन्, राज्यले डेलिभरी दिने कुरा छ, युवालाई रोजगारी दिने कुरा छ, मोटिभेसन जगाउने कुराहरू छ। मोटिभेसन पनि त्यतिकै जग्दैन, पुरै विकृतै विकृतको बिचमा त मोटिभेसन जग्दैन होइन। धमिलै धमिलो बिचमा त पहिला त त्यसलाई सङ्लोनतिर पनि जानु पऱ्यो। अहिले राज्यको ध्यान धमिलो पानीलाई कसरी सङ्लोनतिर भन्ने छ, सङ्ले पछाडि एउटा ओरिएन्टेसनमा लाने भन्ने छ होइन। अब यी बिचमा चाहिँ अहिले सरकारले एक्सन लिँदै गर्दा, सरकारले कतिपय सुशासनका एजेन्डालाई अगाडि बढाउँदै गर्दाखेरि केही कन्टेक्सहरू जोडिएका छन्, त्यसलाई हामी सही तरिकाले सल्भ गरेर जनताले खोजे जस्तो डेलिभरी, जनताले आशा र भरोसा गरे जस्तो विकास र समृद्धिको यात्रामा लाने गरी जान्छ। र भर्खर 2-3 महिना मात्र भएको छ, सरकारले एउटा बेस बनाउँदैछ होइन। यो बेसमा टेकेर त हामी अगाडि बढ्छौँ, राष्ट्रपा बढ्छ, राष्ट्रपाको महाधिवेशन पछाडि यी सबै कुरा अहिले देखेका धेरै कुराहरू समाधान हुने गरी पनि जान्छ। यही नै म नेपाली जनतालाई तपाईँको मिडिया मार्फत चाहिँ धैर्य गर्न, सरकारलाई सही तरिकाले क्रिटिकल थट पनि कहिलेकाहीँ आवश्यक हुन्छ राख्न र कतिपय कुराहरूमा चित्त बुझेको छैन भने सही ढङ्गले प्रश्न पनि राख्न र सँगसँगै फेरि हामी जहिले जहिले समस्यामुखी भएर होइन, समाधानमुखी भएर पनि विषय राख्न म बौद्धिक वर्गलाई पनि अनुरोध गर्न चाहन्छु, किनभने यो देश बनाउने सबैको साझा दायित्व हो।
चाहियो नै त्यो त। फेरि साझा दायित्व हो, सरकार एक्लैले गर्न सक्दैन।
हामी के हेरिरहेको छौँ भने अब पार्टीको हिसाबले हेर्दाखेरि पनि सरकार बनाएको छ उहाँहरूकै हो, जनताको हिसाबले हेर्दा पनि अब पार्टीले सरकार चलाएको छ अथवा प्रतिपक्ष, त्यो होइन। अहिले नेपालको इतिहासमा दुई तिहाई सरकार, दुई तिहाईको झन्डै मतसहितको सरकार जुन बनेको छ, यसलाई सफल पार्दैन सबैको भविष्य त्यो भित्र पर्ला नि।
दुई तिहाई
यसलाई अहिले भर्खरै चाहिँ होइन यताबाट ठुङ्गेको छ उताबाट ठुङ्गेको छ, एउटा सानो इस्युलाई भयङ्कर ठुलो बनाएको छ, डिरेल गराएको छ। यसरी त मेरो विचारमा चाहिँ हामी सही ठाउँमा पुग्दैनौँ। त्यही भएर यही मिडिया मार्फत तपाईँ हामी सबैलाई
ठुङ्गेको चाहिँ छैन तपाईँहरूलाई, रासोपालाई चाहिँ यति धेरै ठुङ्गेको छैन। यही कुरो कङ्ग्रेस एमाले माओवादीले गरेको भए अहिले कुन हालत हुन्थ्यो?
होइन, मैले चाहिँ कहाँनिर ठुङ्गेको जनताले भने जनता त बुझेको छ, जनताले त धेरै कुरालाई सही ढङ्गले बुझेको छ।
तपाईँलाई ठुङ्गेको छैन
हेर्नुहोस्, जो सत्ताबाट विमुख भएको छ, जो सत्तामा अहिले चाहिँ हालिमाली गर्न पाएको छैन र पाउनेवाला पनि भर्खरै छैन, उसलाई चाहिँ बढी छटपटी भएको देख्छौँ।
होइन, उनीहरू पनि नैतिक रूपमा कमजोर अवस्थामा छन्। त्यसो भएको भएर धेरै कडा किसिमको आलोचना तपाईँहरूले अहिले खेप्नु परेकै छैन। यद्यपि सरकार बनेको 3 महिना 100 दिन भनौँ, हनीमुन पिरियड भनिन्छ, हनीमुन पिरियड पनि यसले पार गरेका छैन। सामान्यतया के भन्ने गरिन्छ भने 100 दिनसम्म सरकारलाई हेर्ने हो, कता जान्छ भन्ने कुरा हेर्ने हो, आलोचना।
तपाईँले 100 दिनसम्म हेर्ने भन्नुभयो, कहाँ हेर्न पाए त? एक महिना पनि पुगेन, एक महिना पनि नभइकन होइन, गल्ती त गल्ती होइन
त्यो त गल्ती गर्यो भने, चुक्यो भने, भुलचुक भयो भने त फेरि सुधार्ने दायित्व पनि त हो नि।
होइन सुधारे होइन, स्पष्टीकरण पटक पटक प्रवक्ताबाट स्पष्टीकरण, परराष्ट्र मन्त्रालयबाट स्पष्टीकरण र यो है खास विषय भनेर भइसके पछाडि पनि खालि त्यही विषय कहाँ चाहिँ के पाऊँ, के चाहिँ भने जस्तो हो, कसले के पायो अनि के सहित भन्ने उखान जस्तै चाहिँ जुन भएको छ त्यतिर होइन।
कहाँ 100 दिन कुरेर हुन्छ? 100 दिनसम्म सबै सक्यो भने
म त नयाँ राजनीतिक संस्कार
नै आलोचना किन स्वीकार गर्नुपर्छ भने आलोचनाले तपाईँलाई सही धरातलमा उभिनका निमित्त त्यसले मार्ग प्रशस्त गर्छ। यदि हामी गलत बाटोमा लाग्दा लाग्दै पनि यदि जय जयकार नै भयो भने मेरो पछाडि त जनता छन् भनेर त्यो एकदम गलततिर लाग्छ क्या।
त्यो त मैले भनेको छैन, त्यो त अहिले मैले निवेदन गरिसकेँ, त्यो त मैले फेरि पनि निवेदन गर्छु कि
जनता भनेको सचेत जनता बिना सरकार सफल हुनै सक्दैन। चेतनशील जनता बिना, नागरिक बिना सरकार सफल हुनै सक्दैन। किनभने उनीहरूले नै हो डोराउने।
त्यही भएर मैले अहिले जोड्दै थिएँ, होइन जोड्दै थिएँ, त्यही भएर जनताकै ब्याकअपमा जहिले पनि जनता नै सबभन्दा सर्वमान्य शक्ति जनता नै हो। जनताले नजिकबाट वाच पनि गरिरहेको छ र जनताले फेरि वाच मात्रै होइन, जनताले राज्यलाई आवश्यक परेको बेलामा जनता एक कदम अगाडि आउनुपर्छ। एक कदम अगाडि भनेको फेरि सधैँभरि अस्थिरतातिर होइन, बनेको कुरालाई कसरी राम्रो बनाउने, हिजोभन्दा आज कसरी राम्रो बन्ने, अघिभन्दा आज कसरी राम्रो बनाउने, होइन? किनभने कतिपय अवस्थामा मान्छेबाट पनि कमजोरी हुन्छ, त्यो कमजोरीलाई एक्सेप्टको कुरा तपाईँले अहिले जोड्नुभयो, त्यो पनि एकदम राइट छ। सँगसँगै फेरि समस्या मात्रै उठाउनु होइन, कतिपय त यस्तो मान्छेहरू देख्छु, यति नेगेटिभ थटका मान्छेहरू देख्छु, त्यो समस्यामा समाधानमा पनि समस्या देख्ने, हाम्रो खास चाहिने चाहिँ समस्यामा समाधान देख्ने प्रवृत्ति हुनुपर्ने, तर समाधानमा पनि समस्या देख्ने प्रवृत्ति जुन छ त्यसलाई त्यतिर जानु हुँदैन।
त्यो सबै त्यस्तो त कामले जवाफ दिइहाल्छ, त्यो त कामले जवाफ दिइहाल्छ।
र म एउटा के चाहिँ हामी ढुक्क हुनुपर्छ भने सरकार जुन तरिकाले अगाडि बढिरहेको छ यसले कामले नै जवाब दिन्छ, होइन? चाहे त्यो तपाईँको चाहिँ अब किसानका कुरा होस्, चाहे त्यो युवाका कुरा होस्, चाहे त्यो सुकुम्बासीका कुरा होस्, केही समय त लाग्छ नि त, यहाँ 30औँ वर्ष समाधान नभएका विषय लाग्छ। तर हामी कम्तीमा अब आउने आर्थिक वर्षभित्र धेरै फन्डामेन्टल माइलस्टोनमा चाहिँ हामी अगाडि बढ्छौँ र जनताले फिल हुने तरिकाले जान्छ भन्ने कुरा चाहिँ हो।
संवेदनशीलता चाहिँ हुनुपर्छ। चाहे त्यो तपाईँले सुकुम्बासीको कुरा 3 चोटि जस्तो उल्लेख गर्नुभयो, सुकुम्बासीहरूको आजको कुरा गर्ने हो भने आजको समाचार हेर्ने हो भने खाना बनाउने मान्छेहरू भाँडाकुँडा बोकेर हिँडे, त्यसपछि पैसा उठाएर चाउचाउहरू चिउराहरू किनेर जसोतसो खाए भनेर किर्तिपुरको समाचार निकै चलिरहेको छ। है, त्यो किसिमले पनि संवेदनहीन पनि बनिदिनु हुँदैन।
होइन, यसमा त म आफै अहिले समन्वयको बिहान तपाईँले ठ्याक्कै कुरा उठाइहाल्नुभयो, बिहान त देख्ने बित्तिकै बिहानै कुरा हो, मैले चाहिँ गृह मन्त्रालयमा चाहिँ हाम्रो त्यहाँ टिमलाई भनेर के हो त्यो गुना, त्यो होइन त्यो रोल पनि भए भएर मैले त्यो भिडियो पनि त्यहाँ पठाइदिएर यो कुरा आएको छ अर्जेन्टली, किनभने अब हामीले फेरि त्यसरी चाहिँ हामी फेरि चाहिँ क्षमा प्रार्थी हामी हुन सक्दैनौँ कि हामीले एक तरिकाले सुकुम्बासी समस्या समाधान गर्ने दिशामा गइरहेछौँ।
जानुभयो हो, तपाईँको त त्यो दायित्व पनि त छ नि, त्यही त।
एउटा कुरा यो राम्रो कुरा पनि हो। सँगसँगै फेरि व्यक्तिगत अधिकार हुन्छ नि त, व्यक्तिले सही तरिकाले खान पाउने, बाँच्न पाउने अधिकार पनि हुन्छ, यसलाई हनन गर्न दिनु हुँदैन। त्यो घटना के भएको, त्यो कुनै अतिरञ्जित तरिकाले उठाएको छ भने पनि सरकारले नियन्त्रण गरोस्, होइन जायज छ भने सरकारले भर्खरै त्यसलाई चाहिँ जे कुरा उठेको छ त्यसलाई समाधान गर्न जाओस् भनेर मैले बिहानै कुरा पठाएर पनि फोनमा पनि कुरा भइसकेको छ।
सत्यतथ्य त आउनु भयो।
त्यही भएर हामी त्यसरी पनि काम गरिरहेछौँ। कहिलेकाहीँ फेरि समस्या आउँदैन।
तपाईँले बुझ्दा के रहेछ त्यो? अतिरञ्जित रहेछ कि भागै रहेछ?
अब यसमा बुझ्दा होइन, त्यसरी बुझेको होइन, मैले चाहिँ सिधै त्यो म अर्को मिटिङ भावना गर्दा मैले त्यहाँ के भने भने यो भर्खरै गृह मन्त्रालयले बुझोस्, गृह मन्त्रालय त्यहाँ उपस्थित होस्, मन्त्रालयबाट कसरी हो समन्वय होस् र समस्या हो भने समाधान होस्। किनभने नागरिकले चाहिँ फेरि पीडामा बसिरहनु हुँदैन, एउटा पीडा घरबासको छ, अरू खानाकै भयो भने त बर्बाद हुन्छ। त्यही भएर म अर्को के भन्छु भने हामीले त्यसरी भनिरहेछौँ, ब्याकअप गरिरहेछौँ भने सरकार पनि फेरि त्यसमा एकदम गम्भीर छ।
हो।
किनभने हामीले सुकुम्बासी समस्या समाधान गर्दै गर्दाखेरि अहिले 15,000 रुपियाँको विषय पनि आएको छ र 83-84 सालभित्र सुकुम्बासी समस्या जो वास्तविक सुकुम्बासी हो उसको समस्या समाधान हुनुपर्छ, गर्न सकिन्छ भने सरकारले एक त नियमावली पास गरिसकेको छ, अर्को त्यो दिशामा गइसकेको छ, होइन? त्यही भएर अहिले अब कतिपय अवस्थामा सरकारको गर्दा गर्दै ध्यान पुगेन भने त्यो केही समय फेरि चाहिँ पीडाको कुरा पनि छ, तर त्यो केही समय पनि पीडा दिनु हुँदैन भन्ने पक्षमा राष्ट्रमा छ, हामी त्यसरी समन्वय गरिरहेछौँ।
पार्टी कसरी व्यवस्थित हुन्छ? तपाईँले भन्नुभयो अहिलेसम्मलाई चाहिँ नि तदर्थ समिति हो। महाधिवेशन पश्चात अब आधिकारिक निर्वाचित समिति आउँछ। अब त्यसमा दुईटा समूहको व्यवस्थापनको कुरा पनि होला, त्यो कसरी अगाडि बढिरहेछ समूह व्यवस्थापन?
अब यसमा त्यसरी पनि नहेरौँ, हामी अस्तिको चुनाव र चुनावले प्रधानमन्त्री बनाउँदासम्मको क्षणलाई हामीले एउटा पिरियड मानेका छौँ। अब प्रधानमन्त्री सरकार पार्टीले प्रधानमन्त्री नै बनाइसक्यो, होइन, फरक तरिकाले जोडिएको हामी जुन चाहिँ बृहत्तर एकता भन्छौँ होइन, भइसके पछाडि त्यो कुरा मेजर कुरा होइन। मेजर कुरा चाहिँ के हो भने पार्टीलाई एकताबद्ध बनाएर लाने कुरा।
नै अन्तर्घोलित त हुनु पर्यो नि त पार्टी संयन्त्रभित्र पनि।
पार्टीमा एक्ज्याक्टली म त्यो एकताबद्ध त अन्तर्घोलित नभइकन हुँदै हुँदैन नि त होइन।
हो,
अन्तर्घोलित चाहिँ यो होइन होइन कति यसलाई यसलाई क्लियर गरिहालौँ।
अहिलेसम्म त तपाईँहरूको त छुट्टा छुट्टै छ नि, बालेन समूह अलगै जस्तो, यतापट्टि रवि समूह
किनभने पार्टी बलियो भयो भने, पार्टी सशक्त भयो भने सरकार पनि बलियो हुने हो होइन।
एकदम। हो,
त्यही भएर पार्टी बलियोको पूर्व शर्त के हो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो चाहिँ पार्टीमा जोडिएका सबैका चासो र चिन्तालाई सम्बोधन। तपाईँले अहिले भन्नुभयो अन्तर्घोलन, त्यो एउटा प्राइमरी एउटा चाहिँ फन्डामेन्टल शर्त भयो, पूर्व शर्त भयो। सँगसँगै के हो त भन्दा पार्टीको आफ्नो विधान छ, विधि छ, प्रक्रिया छ। त्यो प्रक्रियाभित्र रहेर लोकतान्त्रिक अभ्यास मार्फत कतिपय अवस्थामा सम्बोधन गर्नुपर्ने र समेट्नुपर्ने पक्षलाई पनि सही तरिकाले, सम्मानजनक तरिकाले समेट्ने एउटा पक्ष, सँगसँगै फेरि पार्टीलाई एउटा विधि र प्रक्रियामा चाहिँ त्यो हनन नहुने तरिकाले लाने कुरा, यो दुइटैको फ्युजन हुने गरी पार्टी अगाडि बढिरहेको छ। र अब आउने महाधिवेशन जुन हामीले 7, 8 र 9 गते चितवनमा गर्दैछौँ, त्यो महाधिवेशनले बृहत्तर एकता पक्षधर सबैलाई पनि अन्तर्घोलन गर्ने त्यो विधि मार्फत जान्छ, सँगसँगै लोकतान्त्रिक अभ्यास मार्फत चाहिँ केन्द्रीय समिति चयन गर्ने विषयलाई पनि जोडेर लान्छ। त्यही भएर कहाँ डराउनु परेन भने त्यो यता पक्ष र उता पक्ष भन्ने होइन, अब राजसभाको एउटै पक्ष हुन्छ, त्यो भनेको राजसभा पक्ष, त्यो भनेको देश बनाउने पार्टीवाला पक्ष, त्यो भनेको नेपाली जनताको आशा र भरोसा जुन 52 लाख भनेर भोट बनाए यहाँ होइन नि त, त्यो त भयङ्कर एउटा इतिहासमा विरलै हुने कुरा हो।
ठुलो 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 जन्म हो।
त्यसलाई सही ढङ्गले राजनीतिक चरित्र निर्माण गरेर, साङ्गठनिक चरित्र निर्माण गरेर, सँगसँगै अहिले देखिएका कतिपय चाहिँ सामाजिक चरित्र र प्राविधिक चरित्र छ, यसलाई पनि सही ढङ्गले पुनर्परिभाषित गरेर, किनभने हाम्रो चरित्र त नयाँ राजनीतिक संस्कार भन्ने बित्तिकै त्यो खालको हुनु पऱ्यो नि त। भनेपछि पार्टीको महाधिवेशनले यसरी लैजान्छ र सँगसँगै अब के छ भन्दा हाम्रा कतिपय प्रशिक्षणहरू अभाव भएको छन्, यो बिचमा भ्याइए पनि छैन र नयाँ राजनीतिक संस्कृतितर्फको अभियान के हो त, त्यो भने कस्तो बोल्ने हो, त्यो भने कस्तो गर्ने हो, के सोच्ने हो, कसरी जनताको सँग चाहिँ जोडिने हो र जनताको पिर मर्कामा पार्टी, पार्टीका नेता र सरकार सधैँ सँगै कसरी हुने हो भन्ने कुरामै पार्टीको महाधिवेशनले एउटा स्पष्ट मार्गदर्शन दिन्छ। त्यही ओरिएन्टेसनमा महाधिवेशन पछाडि पार्टी जान्छ।
कतिवटा पदहरू सहमतिमा व्यवस्थापन गर्ने हो, जस्तो अहिलेसम्म चर्चा सुन्दै गर्दाखेरि आधिकारिक राजसभा भन्नु पऱ्यो होइन, संस्थापन टाइपको, यद्यपि तपाईँहरूको त्यो छैन, इतर संस्थापन भन्ने त्यस्तो केही पनि छैन, र पनि रवि लामिछानेको विकल्प सभापतिमा छैन भन्ने कुरा आइरहेको छ। एउटा पद
यसमा यसलाई म क्लियर गरिहालौँ। जसरी हामीले पार्टीको बृहत्तर एकता जुन हुँदै गर्दा पुस महिनामा हामीले क्लियर लाइन त्यहाँ लेखेका छौँ। एउटा लाइन के छ, एउटा पक्षको नेतृत्व जो बालेन्द्र शाहज्यूले गर्नुभएको छ उहाँले सरकार हेर्ने, उहाँले पार्टीमा कुनै इन्टरफेयर नगर्ने।
सरकारको नेतृत्व
जो सभापतिज्यू हुनुहुन्छ आदरणीय सभापति रवि लामिछानेज्यूले पार्टी हेर्ने, सरकारलाई सपोर्ट मात्रै गर्ने, इन्टरफेयर नगर्ने। क्लियर छ नि त विषय। त्यही भएर कम्तीमा अबको 5 वर्ष आदरणीय अहिलेका पार्टी सभापति रवि लामिछाने नै उहाँ निर्विकल्प सभापति हुनुहुन्छ। यसमा कन्फ्युजन नहुन, कोही पनि चाहिँ दुविधामा नपर्न म चाहिँ निवेदन गर्न चाहन्छु। नम्बर 1। नम्बर 2 चाहिँ के हो त भन्दाखेरि तपाईँले होइन जुन पदीय कुरा गर्नुभयो, पदको विषयमा चाहिँ न्यायोचित तरिकाले कतिपय त विधानले पनि र हाम्रो कार्यविधिले पनि एउटा खाका ल्याइसकेको छ। अब सँगसँगै चाहिँ के त भन्दाखेरि आम कार्यकर्ता र जनताको पनि के छ भन्दा यो सधैँ मिलेर जानुपर्छ है, यो टुटफुटको बेला होइन, यो गुटको बेला होइन भन्ने त सबैको फेरि चाहिँ दबाब पनि छ। त्यो दुवै दबाब मात्र होइन, फेरि नेताहरूले रियलाइज गर्नुभएको पनि विषय हो। अहिले कुनै त्यस्तो होइन यहाँ चाहिँ भयङ्कर समस्या झिक्ने बेलै होइन, उहाँहरू क्लियर हुनुहुन्छ। त्यही भएर पार्टीलाई सही अभिभावकत्व दिँदै सबै पक्षहरू, यहाँ अहिले बालेन्द्र टिमको मात्रै टिम छ, कुरा छैन, विवेकशीलबाट आएको टिम छ, नयाँ शक्ति पुराना वैकल्पिक यात्रामा रहेकाको टिम छ, थरवर्डदेखि लिएर विभिन्न चाहिँ होइन विभिन्न कन्टेक्स्टबाट जोडिएका साथीहरू हुनुहुन्छ। एक हिसाबले इन्द्रेणी जस्तो छ पार्टी। यी सबैलाई एउटै चाहिँ मालामा उनेर लाने गरी पार्टीले विधि तय गर्छ, त्यही विधि मार्फत महाधिवेशन कन्क्लुड हुन्छ।
नै मोटामोटी अब त किनभने महाधिवेशन नै आइसक्यो होइन, अब त समझदारी त एक तहमा भइसक्यो होला। जस्तो सभापति उहाँ, महामन्त्री भूपदेव यसरी चाहिँ नि मिलाइएको छ भनेर चर्चा हुन्छ नि।
मैले अहिले नै भनिसकेँ, अब एकतालाई थप मजबुत र सुदृढ गर्नको लागि तपाईँले अहिले भनेका कुराहरू पनि सत्य नै हुन्, तर त्योभन्दा पनि अझै बृहत्तर एकता हुने गरी सबैले अपनत्व फिल गर्ने गरी भोलि 9 गते महाधिवेशन सक्दै गर्दा 10 गतेबाट सबै मोटिभेटिङ भएर काम गर्ने इन्भाइरोमेन्ट तयार गर्ने गरी टिम आउँछ।
वरिष्ठ नेताका लागि चाहिँ कुनै पद सिर्जना हुन्छ के हुन्छ?
हुन्छ, यसमा हामी त्यो पनि क्लियरै छ। वरिष्ठ नेता आधिकारिक रूपमा पार्टीमा अहिले संयन्त्रमा भयङ्कर त्यसरी एक्टिभ हुनुभएको छैन, उहाँ सरकारकै संयन्त्रमा भयङ्कर लाग्नु भएको छ, डेलिभरी दिने गरी दिनरात भनेर खटिरहनु भएको छ।
हो हो।
त्यही भएर पार्टीमा उहाँलाई वरिष्ठ नेता अब आउने महाधिवेशनले पनि मानेर स्वीकार गरेर सर्वसम्मत ढङ्गले उहाँलाई पनि वरिष्ठ नेताको रूपमा चाहिँ दर्ज गरेर पार्टी महाधिवेशन सकिन्छ।
ए भनेको अहिले जे छ त्यही किसिमले अगाडि बढ्ने, तल चाहिँ प्रतिस्पर्धा हुन्छ। सकेसम्म पदाधिकारीमा पुरै सहमति हुन्छ कि पदाधिकारीमा केही प्रतिस्पर्धा हुन्छ?
केही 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 चाहिँ हामी त्यसलाई त्यो एकतालाई अझै मजबुत बनाउने गरी सेट गरेर अरू बाँकी रहेका सबै पदमा चाहिँ प्रतिस्पर्धा हुने गरी जान्छ।
महामन्त्रीसम्म चाहिँ सहमति नै हो, दुईजनै महामन्त्री
त्यसो पनि नहोला, मैले अहिले भनिसकेँ एकतालाई अझै मजबुत बनाउने कुरामा कहाँ कहाँ हो गर्नुपर्ने होमवर्क, त्यो होमवर्क हुन्छ।
होइन? किनभने महामन्त्री
बाँकी रहेकोमा चाहिँ बाँकी रहेको सबै पदमा फेरि
तपाईँलाई पनि थाहा छ, महामन्त्रीमा धेरैको दाबी छ र महामन्त्रीको धेरैले तयारी गरिराख्नु भएको छ। त्यो हिसाबले एउटा पदमा नि सहमति जुट्ला जस्तो देखिँदैन, दुईजनाको त कुरै भएन। अब सभापतिमा कसैले प्रश्न उठाउने भएन, तपाईँले नै भनिसक्नुभयो कि उहाँ सर्वसम्मत सभापति हो, वरिष्ठ नेतामा नि कसैले प्रश्न उठाउने भएन। अहिलेका लागि यो दुईटा पद त सुरक्षित भइहाल्यो होइन। बाँकी महामन्त्रीमा त तीव्र प्रतिस्पर्धाको सम्भावना छ।
अब यसमा दुईजना महामन्त्री भए भएर एकजनाको विषयमा अहिले धेरै भयङ्कर क्वेसन उठ्नु परेन, किनभने त्यसलाई एकतालाई नै मलजल गर्ने हो। बाँकी मैले अहिले भने तपाईँले अहिले संस्थापन पक्षको कुरा गरेन, संस्थापन त अहिले हामी मूल कमिटी आउनुभन्दा अगाडि सबै नै चाहिँ संस्थापन नै भइहाल्यौँ, तर अलिकति थोरै अगाडि र थोरै पछाडिको मात्रै विषय हो होइन।
सबै
अब एउटा पक्ष चाहिँ के छ भने विगत 4 वर्षदेखि पार्टीमा एक्सर्साइज गरिरहेको एउटा तब्का छ
संस्थापक भनौँ न अझ।
होइन, सुरुवात पार्टी स्थापना गर्दाको भनौँ, र पार्टीलाई निर्माणकै चरणमा जोडिएको हामी पनि पार्टी निर्माण भइसकेको अवस्था त होइन, बल्ल हामी संस्थागत गर्दैछौँ होइन। पार्टी निर्माणकै चरणमा थप योगदान दिने भनेर जोडिएको
नै अलिअलि आधा आधी बाटो हिँडेपछि जोडिनु भयो तपाईँहरू, एउटा कुनै मोडमा कुनै गुम्तीमा आउनुभयो।
होइन, जोडिएको जुन चाहिँ तब्का छ, एउटा तब्का छ, यो दुइटै छ नि त। भने पछाडि एउटा चाहिँ भर्खरै 4-5 महिना मात्रै पार्टीभित्र एक्सर्साइज गरिरहेको विषय भएको हुनाले गर्दा त्यो 3-4 वर्षदेखि एक्सर्साइज गरिसकेकोसँग त्यो भयङ्कर फेरि त्यही सेम विधिमा सेम चाहिँ एउटै चाहिँ टोकरीमा राखेर डिल गर्न हुँदैन भन्ने नै सभापतिज्यू सहितको सबैको धारणा छ। एकदमै क्लियरली भन्नु पर्दाखेरि चाहिँ एकतालाई थप मजबुत बनाउने कुरा के के गर्नुपर्ने हो त्यसको लागि पद र अन्य कुराहरू त्यो छुटिन्छ। बाँकी रहेका माथिदेखि तलसम्म नै फेरि लोकतान्त्रिक अभ्यासबाट जाने गरी देख्छ। तपाईँले जसरी धेरैजना आकाङ्क्षी हुनुहुन्छ, सर्वसम्मत अब भएन भने त त्यही हो विधि, सकेसम्म ट्राई के हुन्छ नेतृत्वको हिसाबले सर्वसम्मत गर्ने, सबैलाई चाहिँ होइन सहमतिमा लिएर आएर एउटा चाहिँ व्यवस्थापन गर्ने कुरा हुन्छ नेता कार्यकर्ताको। यदि अब धेरैजना आकाङ्क्षी हुनुभयो भने त यो त फेरि लोकतान्त्रिक प्रक्रिया पनि हो, पार्टीले पनि त्यसलाई अवलम्बन गरेको छ, पार्टीले विधि ल्याएको छ। हामी त्यही विधि मार्फत स्थानीय तह हुँदै जिल्ला हुँदै प्रदेशसम्मका लोकतान्त्रिक विधिबाटै हामी कतिपय व्यवस्था गरेका छौँ, कतिपय सहमति ट्राई गरेका छौँ। अन्तिम समयसम्म सहमतिको पहल हुन्छ, भएन लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन हुन्छ।
तपाईँको तयारी के हो? खुलाउन मिल्ने भए मात्र। तपाईँ अहिले केन्द्रीय सदस्य हुनुहुन्छ,
मेरो अब यसमा अभियसली म फेरि चाहिँ केन्द्रीय सदस्य हुने गरी नै मेरो दोहोरिने गरी नै मेरो होमवर्क हुन्छ र पार्टीमा एक हिसाबले आएदेखि नै अब नन चाहिँ फुल होइन पार्टी निर्माण, सरकारलाई सपोर्ट गर्ने कुरा, सदनमा चाहिँ समन्वय गर्ने कुरा र यो तिनटैलाई ब्यालेन्स गरेर जानुपर्छ भनेर भर्खरै लागिरहेको हुन त अहिले ठ्याक्कै महाधिवेशन आइसक्यो हुनाले गर्दा भयङ्कर काम चाहिँ पार्टीको पनि भए भएर त्यति धेरै समन्वय भ्याउन सकिएको छैन, तर पनि अधिकतम ट्राई हामीले गरिरहेको हिसाबले पनि
दोहोरिने हो नै गर्न चाहिँ के गर्नुभयो भन्ने कुरा हो कि मूलभूत प्रश्न। तपाईँहरूले गर्न चाहिँ के गर्नुभयो?
यसमा यसमा होइन, यसमा त यो एउटा
यो संयन्त्र चाहिँ नि पवित्र उद्देश्यले खडा गर्यो होला, तर के भनिन्छ भने सरकार एकातिर हिँडिरहेको छ, सदन अर्कोतिर हिँडिरहेको छ, पार्टी अर्कोतिर हिँडिरहेको छ, यो समन्वय गर्ने उच्चस्तरीय संयन्त्रले गर्यो चाहिँ के?
होइन, छैन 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 होइन छैन, यो एउटा संयन्त्र नै भर्खरै बनेको, हामी एक महिना पनि पुगेको छैन, नम्बर 1 होइन, भर्खरै बनेको संयन्त्र बन्नु लगतै हो, संयन्त्र बन्नु लगत्तै हामी महाधिवेशन एक्सर्साइजमा गयौँ, सबै नेता कार्यकर्ता उतातिर बढी जोड दिनु पऱ्यो, किनभने महाधिवेशन अलिक पछि गर्ने भन्ने थियो, विभिन्न कारणले चाहिँ महाधिवेशन अलिक अगाडि गर्नुपर्ने यो हाम्रो लिगल प्रोभिजनको कुरा पनि छ, अन्य कुरा पनि छ, त्यसले अलिक अगाडि गर्नुपर्ने भइसके पछाडि हाम्रो ध्यान पहिलो प्राथमिकता के भयो त भन्दाखेरि पार्टीको संस्थागत गर्ने प्रक्रिया जुन अधिवेशनहरूमा अधिवेशनमै हामी गयौँ, तर सँगसँगै फेरि के त तपाईँले भने जस्तो होइन भने जस्तो चाहिँ भयङ्कर त्यो तिनतिर छैन कि हामी एकै ठाउँमा छौँ।
सरकार पनि त भर्खरै बनायो नि।
सदनलाई सही ढङ्गले लैजाने, सरकारले सही ढङ्गले कार्य सम्पादन गर्ने, पार्टीले सही तरिकाले पार्टी सञ्चालन गर्ने र यो तिनटैको फ्युजन हुने गरी, सकेसम्म विवाद नआउने गरी, सकेसम्म नेपाली जनताले अझै चाहिँ माया गर्ने गरी, पार्टीलाई माया गर्ने गरी, सरकारलाई सपोर्ट गर्ने गरी, सदनमा एजेन्डा उठान, मुद्दा जनताका मुद्दाहरू उठान गर्ने गरी जाने दिशामै हामी छौँ। त्यही अनुसारले काम भइरहेछ। तपाईँले अहिले भने जस्तो गरी चाहिँ खोइ त भन्ने कुरा चाहिँ कहाँ आउँछ भन्दा भर्खरै बनेको हुनाले त काम सुरुवात भएको छ। महाधिवेशन पछाडि अझै सशक्त ढङ्गले, अझै सही तरिकाले तपाईँले भनेका सबै प्रश्नको जवाफ दिने तरिकाले पार्टीले काम गर्छ, समितिले पनि काम गर्छ।
अब जस्तो दुईटा समूह त महत्त्वपूर्ण रूपमा तपाईँहरू रवि लामिछाने र बालेन शाहको समूह मिल्यो, अथवा भनौँ रासोपा र बालेन शाह मिसिनुभयो, रासोपा भन्ने पार्टी छँदै थियो होइन। दुईटा संयन्त्रहरू मिले र अन्य पार्टीका पनि एमालेका हुन्, चाहे कङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, चाहे राजावादीहरू हुन्, सबै आएका छन् नि त होइन। यहाँ तपाईँले नै भन्नुभयो थरुहटका मधेसवादीहरू सबै आएको छ होइन। अब यसलाई व्यवस्थापन गर्दै गर्दाखेरि र व्यवस्थापन गर्न नसक्दै गर्दाखेरि सकिँदैन सबै थोक, किनभने आकाङ्क्षी धेरै हुन्छन्, पद सीमित हुन्छ। त्यसले पार्टीलाई थप तितर पितर पार्ला कि व्यवस्थित नै पार्ला, सुदृढ नै पार्ला?
अब यसमा
महाधिवेशनपछि अलि बिग्रिनेतिर जान्छ कि राम्रै हुनेतिर जान्छ?
होइन, जाँदैन। यसमा के छ, हामी के क्लियर हुनुपर्छ भने जब पार्टीले 52 लाख मत झन्डै ल्याइसके पछाडि सबैको आकर्षण भयो, आकर्षण हुने बित्तिकै धेरैको त्यो स्वाभाविक पनि हो।
स्वाभाविक हो त्यो, स्वाभाविक हो, किनभने 64मा माओवादी आकर्षणको केन्द्र थियो नि।
र अर्को कुरा के हो भने भयङ्कर भयङ्कर ठुलो शक्ति भइसके पछाडि पार्टीमा कहिलेकाहीँ सानातिना कुराहरू आउनु पनि स्वाभाविक मान्नुपर्छ। त्यसलाई हामीले समाधान गर्दै जाने, त्यसबाट भाग्ने होइन। समस्या आउँछन्, समस्यालाई पनि सही ढङ्गले समाधान गर्दै जाने कुरा एउटा हो। अर्को कुरा के हो त तपाईँले व्यवस्थापन गर्दै जाने कुरा पनि हो।
अझ समाधान हुन, व्यवस्थापन हुन।
र सँगसँगै अर्को कुरा के हो भने पद त सीमित छ र हामीले जुन नयाँ राजनीतिक संस्कारको जुन कुरा गरेका छौँ, मैले पाउँदा ठिक, अर्कोले पाउँदा बेठिक भन्न पनि भएन, नम्बर एक। नम्बर दुई, लोकतान्त्रिक अभ्यासमा गइसकेर जित हार भइसके पछाडि त त्यो स्वीकार गर्नु पऱ्यो नि त, होइन? यता कता कतिपय अवस्थामा चाहिँ फेरि पुरानै राजनीतिक संस्कार हो कि क्या हो भन्ने जस्तो पनि लाग्छ नि। त्यही भएर म तपाईँ मार्फत के भन्न चाहन्छु भने हामीले नयाँ राजनीतिक संस्कारको वकालत गरिरहेको हिसाबले पनि आफू चाहिँ सही अरू चाहिँ गलत भन्ने त्यो आफू बाहेकको रूपान्तरण खोज्नेतिर होइन, आफू सहितको रूपान्तरण खोज्नेतिर हामीले बहस गर्नुपर्छ। र लोकतान्त्रिक विधि र प्रक्रिया पार्टीलाई सही तरिकाले चाहिँ लैजाने एउटा टिम बन्दै गर्दाखेरि एक्सेप्ट गर्ने, त्यसलाई सपोर्ट गर्ने हो। पार्टीमा त अन्य भूमिका पनि हुन्छन्, कथम कदाचित कोही चाहिँ भनेकै पदमा पर्नु भएन, भनेकै पदमा आउनु सक्नु भएन भने पनि अन्य विभिन्न संयन्त्र छन् त, हाम्रा विभागहरू छन्, अन्य संयन्त्रहरू छन्, त्यो मार्फत पनि कन्ट्रिब्युसन गर्न सकिन्छ। त्यही भएर मै हुँदा मै भए मात्रै ठिक, अर्को भए गलत भन्ने चाहिँ त्यो भाष्य हामीले निर्माण गर्नु पनि हुँदैन र यस्ता भाष्यलाई खारेज गर्दै जानको लागि कार्यकर्ताले पनि आवाज चाहिँ उठाइरहनुपर्छ र नेता नेतृत्व तहलाई पनि सही ढङ्गले व्यवस्थापन गर्नको लागि खबरदारी पनि गरिरहनुपर्छ।
अब जहाँ जाँदै अन्तिममा तपाईँहरूले नयाँ नयाँ भन्ने दाबी त गर्नुहुन्छ, किनभने आफूभन्दा नयाँ अर्को शक्ति नआउँदासम्म नयाँ हौँ भन्ने त्यो छुट रहन्छ, त्यो सुविधा रहन्छ हर कसैलाई होइन। नयाँ आएपछि पुरानैमा जान्छ। नयाँ नै हौँ जस्तो लाग्छ कि पुराना भइसक्यौँ जस्तो लाग्छ?
यसमा अब दुईटा कुरा, नयाँ चाहिँ नयाँ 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 नयाँ
सोचका हिसाबले, शैलीका हिसाबले, संस्कारका हिसाबले, कामका हिसाबले, सबै हिसाबले
एक्ज्याक्टली त्यही म त्यहीँ ठ्याक्कै जोड्न खोज्दै थिएँ। नयाँ भनेको चाहिँ जहिले नयाँ हुनसक्छ, जतिखेर नयाँ अभ्यास भइरहन्छ, जतिखेर नवीनतम कुराहरू आइरहन्छ या का होइन भइरहन्छ।
पुनर्ताजकीकरण भइरहनु पर्यो।
त्यही भएर अब हाम्रो जोडै के हो त भन्दाखेरि यो रासोपा जसरी अहिले जनताको एउटा ठुलो आशा लिएर भरोसासहित जुन आएको छ, यसलाई सधैँ नयाँ भइरहनुको लागि त्यो नयाँ विचारहरूको क्रिएसन गर्ने कुरा, सङ्गठनमा नयाँ साङ्गठनिक चरित्र निर्माण गर्ने कुरामा मलजल गर्ने कुरा र राजनीतिक चरित्र जुन हामीले भन्छौँ त्यो चरित्र निर्माण गर्ने कुरामा अब बाते बाते जायते तत्त्वबोधमा पुग्नुपर्छ। त्यो भनेको अब विचार मन्थन सुरु हुनुपर्छ भन्ने नै हो, होइन?
अब निचोड्न जानु पर्यो, नौनी निकाल्नु पर्यो।
निचोड होइन निकाल्नु पर्यो। त्यो भनेको चाहिँ के भने अब महाधिवेशनले एउटा ओरिएन्टेसनमा लैजान्छ, त्यसपछि हुने जुन साङ्गठनिक हाम्रो प्रक्रियाहरू छ, त्यसपछि हुने सङ्गठनभित्रका जति पनि चाहिँ सरसल्लाह या छलफल या अन्तर्क्रिया छ, त्यसले पार्टीलाई पुनर्ताजगी गर्ने, पार्टीलाई चलायमान बनाउने र पार्टीभित्र कदम कता देखिएका यता कता देखिएका विकृत पक्षहरूलाई पनि सुधार गर्दै सुसंस्कृत राजनीतिको यात्रामा लैजानुपर्छ, लैजान्छ र हामी त्यही दिशामा होम गइरहेका छौँ।
धन्यवाद यहाँलाई। केही छ थप्नुपर्ने?
हस् हस् होइन, धन्यवाद। अब यो यहाँले चाहिँ बोलाउनु भयो, मौका दिनुभयो। अन्तिममा नेपाली जनता र समग्र पार्टी नेतृत्वदेखि लिएर सम्पूर्ण पार्टी पङ्क्तिलाई पनि म के निवेदन गर्न चाहन्छु भने इतिहासले एउटा ठुलो अवसर रासोपालाई दिएको छ, पार्टीलाई दिएको छ। यो पार्टी सही ढङ्गले चल्दा मात्रै सरकार सही ढङ्गले चल्छ।
ठिक हो।
त्यसो भएर नेता कार्यकर्तालाई भयङ्कर विचलित पनि नहुन, सँगसँगै संयमित पनि हुन र जुन हाम्रो प्राविधिक चरित्र जुन निर्माण गर्नुपर्ने छ, एउटा क्रिटिकल थट सहितको एउटा चाहिँ सुझबुझपूर्ण विषय राख्न सक्ने, सही तरिकाले मासलाई ओरिएन्ट गर्न सक्ने, विकृत पक्षको सही समयमा पहिचान गर्ने र त्यसलाई समाधान गर्ने जुन हाम्रो प्रवृत्ति निर्माण गर्नुहुन्छ, यतातर्फ अध्ययन गर्न, केही समस्या छन् भने पनि त्यसलाई सही सही समयमा सही तरिकाले पहिचान गर्न र त्यसलाई समाधान गर्न चाहिँ सम्पूर्ण पार्टी पङ्क्तिलाई पनि म अनुरोध गर्न चाहन्छु। र सरकारलाई पनि हामी महाधिवेशन पछाडि योभन्दा अझ सशक्त ढङ्गले लैजाने हुनाले गर्दाखेरि चाहिँ हाम्रो जुन 100वटा प्राथमिकता छ त्यो प्राथमिकतालाई बेस मानेर नागरिकका थप इस्युलाई पनि कनेक्ट गर्दै हामी जाने कुरामा चाहिँ ढुक्क भएर बस्न मैले अनुरोध गर्दछु। हस् हस्, नमस्कार, धन्यवाद।
धन्यवाद यहाँलाई।